यो निवेदनलाई व्यवस्था गरिएको खण्डमा सङ्गठनले जनकारबाही गर्ने बाध्य हुनेछ। सोको परिणाम राज्यले जिम्मेवार लिनुपर्ने।
अब सुरेन्द्र तामाङमाथि यहाँ सुभाष थापा भन्ने व्यक्तिले जसरी उहाँले चाहिँ हातपात त गर्नुभयो, उहाँले साथै हातपातसहित यहाँको 80% यहाँको मूलवासी मङ्गोल समुदायहरूमाथि, यहाँको मूलवासीहरूमाथि होइन, जुन तरिकाले उहाँले धावा बोल्नुभएको छ, अपमानित शब्दले चाहिँ उहाँले चाहिँ बोल्नुभएको छ, यसमा हाम्रो घोर आपत्ति।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। अवश्य पनि यहाँ सिडिओ कार्यालय धुलिखेल आइपुगेका छन् मङ्गोल नेसनल अर्गनाइजेसन। पनौती 4मा सुरेन्द्र तामाङलाई चाहिँ दुर्व्यवहार, सुभाष दुर्व्यवहार गरेपछि मङ्गोल नेसनल अर्गनाइजेसन धुलिखेल आइपुगेको छ, सिडिओ कार्यालय आइपुगेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको सम्पूर्ण कार्यकर्ताहरू चाहिँ धुलिखेल आएका छन् सिडिओ कार्यालय।
सबैलाई जय मङ्गोल। यो पत्र चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनद्वारा हो। यो चाहिँ बागमती प्रान्तीय सभाबाट चाहिँ आज यो निवेदन हामीले धुलिखेलको जुन काभ्रे जिल्लामा हामीले पेश गर्दैछौँ। पत्र सङ्ख्या 17, चलानी नम्बर 2079 80, मिति 2079 4 महिना 11 गते। श्री जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू, काभ्रे धुलिखेल। विषय ध्यान आकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा मिति 2079 साल 4 महिना 6 गते शुक्रबारको दिन दिउँसो 2 बजेतिर काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा कार्यरत कम्प्युटर अपरेटर सुरेन्द्र तामाङमाथि सोही ठाउँमा बस्ने सुभाष थापा भन्ने व्यक्तिले गाली गलौज गरी साथै कुटपिट गरी यहाँको 80% अहिन्दू मूलवासी मङ्गोललाई लक्षित गरी गाई खाने भोटेको जात भनी अपमानित अपशब्द प्रयोग गरी यहाँको सिङ्गो मूलवासी मङ्गोल समुदायप्रति पशु सोसरह दानवीय व्यवहार गर्ने निज व्यक्तिप्रति Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको गम्भीर ध्यान आकर्षण भएको हुँदा यस्तो एकल जाति सोचबाट ग्रसित व्यक्तिलाई कडाभन्दा कडा कानुनी कारबाही गरी सार्वजनिक रूपमा निज व्यक्तिले माफी माग्नुपर्ने मागसहित यो निवेदन पेश गर्दछौँ। साथै यो निवेदनलाई व्यवस्था गरिएको खण्डमा सङ्गठनले जनकारबाही गर्ने बाध्य हुनेछ। सोको परिणाम राज्यले जिम्मेवार लिनुपर्नेछ। प्रान्तीय सभा बागमती, ड्यासिङ तामाङ संयोजक। जय मङ्गोल।
बजाउनु बजाउनु बजाउनु।
आर्मी सर
रातो मछलीले जय गर्न पाइँदैन।
हजुर, रातहरू पनि पाइँदैन।
तपाईँहरूले रातो मछलीले जय गरेर हान्नु।
जय मङ्गोल, जय मूलवासी सबैजनालाई। ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको सङ्घीय सभाको नेताबाट केही कुराहरू छ भने तपाईँको सुझावहरू यहाँ भनिदिनुको लागि म अनुरोध गर्दछु। जय मङ्गोल।
प्रान्त नम्बर 3 का हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको प्रान्तीय नम्बर 3 का प्रमुख संयोजकज्यू, साथै यहाँ काभ्रे जिल्लाको चाहिँ कार्यकारी हाम्रो सरी काभ्रे जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू हुम्बकला पाण्डेज्यू लगायत सम्पूर्ण साथीहरू सम्पूर्णलाई स्वीकार क्रान्तिकारी जय मङ्गोल, जय मूलवासी।
यहाँ कर्मचारीहरूलाई देखिहाल्यो।
विशेष गरी जुन पनौती नगरपालिका वडा नम्बर 4 मा विशेष गरी जुन अब सुरेन्द्र तामाङमाथि यहाँ सुभाष थापा भन्ने व्यक्तिले जसरी उहाँले चाहिँ हातपात त गर्नुभयो, उहाँले साथै हातपातसहित यहाँको 80% यहाँको मूलवासी मङ्गोल समुदायहरूमाथि, यहाँको मूलवासीहरूमाथि होइन, जुन तरिकाले उहाँले धावा बोल्नुभएको छ, अपमानित शब्दले चाहिँ उहाँले चाहिँ बोल्नुभएको छ, यसमा हाम्रो घोर आपत्ति छ। र यसमा तपाईँ अब काभ्रे जिल्ला चाहिँ जिल्ला प्रमुखज्यूले पनि एकदमै ध्यान यसमा ध्यान केन्द्रित गरेर चाहिँ विनम्र तरिकाले यसमा चाहिँ हाम्रो ध्यान तपाईँलाई चाहिँ आकर्षण गर्न चाहन्छौँ। तपाईँले यसलाई चाहिँ सेन्सियर तरिकाले हेरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी आज यहाँ थोरैजना आए तापनि हामी देशभरि जति पनि हामी मूलवासी मङ्गोलहरू सङ्गठित छौँ, ती सङ्गठित भएका सम्पूर्ण मूलवासी मङ्गोलहरूको चाहिँ विनम्र अनुरोध यही छ कि ती निज व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो र साथै सार्वजनिक रूपमा उनले जबसम्म माफी माग्दैन तबसम्म हाम्रो आन्दोलन र हामीमाथिको चाहिँ अपहेलित ती शब्द चाहिँ हामी जबसम्म उनले सार्वजनिक हिसाबले फिर्ता दिँदैन तबसम्म हामी सशक्त ढङ्गले यसमा प्रतिकार गर्नेछौँ। र यदि नेपाल सरकारले ती निज व्यक्तिप्रति चाहिँ कुनै पनि तपाईँको चाहिँ गम्भीर तरिकाले त्यो केसलाई हेरेन भने हामी जनकारवाही गर्न बाध्य हुनेछौँ। त्यसका सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकार हुनुपर्नेछ भन्ने हाम्रो माग चाहिँ बुझाएका छौँ। हस्, धन्यवाद।
नियन्त्रणमा लिइसकेका छौँ होइन। अनुसन्धानको प्रक्रिया अघि बढिसकेको छ, म्याद थप पनि भइसकेको छ। अब अभद्रमा मुद्दा चल्ने र सुनिने भनेको जम्मा 35 दिन हो होइन। 35 दिन भनेको हामी 35 दिन पुरै पनि गर्दैनौँ, तर जिल्ला प्रशासनमा कारवाही चल्ने भनेको एक वर्षभन्दा कम अवधिको मुद्दामा चाहिँ जिल्ला प्रशासन कारवाही चल्ने हुँदैन। र उहाँले बोलेको त्यो अभद्र व्यवहार जुन गर्नुभएको छ, अभद्र व्यवहारको मुद्दा भनेको जिल्ला प्रशासनको न्यूनतमै हुन्छ होइन। तर पनि त्यति कारवाही हुनु भनेको ठुलो कारवाही हो, उहाँलाई गल्ती चाहिँ कसैले पनि गर्नु हुँदैन। अब तपाईँहरू कर्मचारीको रूपमा पनि धेरैजनाले ज्ञापनपत्र बुझाइसक्नु भएको छ, सङ्घ सङ्गठनहरूले बुझाइसक्नु भएको छ। यो नियन्त्रणमा आइसकेको हुनाले कारवाही हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनु।
अनि यसलाई चाहिँ नि म्याम छुटेपछि चाहिँ एउटा सङ्गठनिक रूपमा उसले एउटा प्रेस विज्ञप्ति गरेर माफी माग्नुपर्छ भन्ने नै हाम्रो कुरो होइन। किनभने तपाईँ हिजो त्यत्रो मिडियामा प्रचार प्रसार भयो।
त्यो त मैले चाहिँ यस्तो हो, ठिक छ, हजुरहरूको माग चाहिँ अत्यन्त राम्रो हो, ठिक छ होइन। तर जिल्ला प्रशासन म त एज अ कानुनी कारबाहीको हिसाबले त अनि माफी मगाउने त कहीँ पनि लेखाएको छैन नि त।
ठिक छ,
कानुनका दफामा प्रमुख जिल्ला अधिकारीले माफी मगाउने भन्ने छैन नि त। मैले त कानुन बमोजिम कारबाही गर्ने हो होइन।
हो।
उसले उसको चाहिँ उसलाई कानुनका कुन दफादारले चाहिँ कहाँ कतिसम्म कारबाही हुन्छ त्यहीसम्म कारबाही गर्ने हो। प्रहरीले अनुसन्धान गर्छ, जिल्ला सरकारी वकिलको कार्यालय हुँदै फाइल यहाँ आउँछ। फाइल यहाँ आइसकेपछि उसलाई लगाउनु पर्ने जरिवाना पनि लगाउने, त्यसपछि धरोटीमा छोडिदिने। हामीलाई भनेको जम्मा 35 दिनभन्दा बढी छुट्न पनि पाइँदैन, झन् हामीलाई उल्टै कारबाही हुन्छ। त्यो लेभलसम्मको उसलाई कारबाही हुनु भनेको पनि ठुलो उनै हो, ठुलो कारबाही हो होइन। अब तपाईँहरूले उहाँको पक्षमा आवाज उठाउनु भयो, अत्यन्त ठिक छ, राम्रो छ। कसैले पनि त्यस्तो अपमानित व्यवहार कसैले कसैलाई गर्न पाइँदैन होइन, अभद्र व्यवहार कसैले पनि गर्न पाइँदैन। त्यसको चाहिँ हामी सबैले पनि विरोध गर्नुपर्छ। अब सेवाग्राहीले कहिलेकाहीँ चाहिँ अब ऊ सेवाग्राही हो, सेवाग्राहीका रूपमा आउँदाखेरि आफ्ना असन्तुष्टिहरू कहिलेकाहीँ पोख्ने गर्छन्। पोख्यो भन्दैमा कसै चाहिँ कुनै जातिगत रूपमा अथवा कुनै पेसागत रूपमा आरोप प्रत्यारोप लगाउन चाहिँ पाइँदैन होइन। अथवा उसले गर्यो भने कानुनी कारबाही हुन्छ, कारबाहीको दायरामा आइसकेको छ है त।
हुन्छ, हस्, धन्यवाद। तर अब हजुरले पनि कम्तीमा एउटा जिल्ला कार्यालयको चाहिँ होइन, अब तपाईँ प्रमुख भएको हैसियतले पनि अब तपाईँमाथि यस्तो यस्तो निवेदनहरू आएको छ भनेर हजुरले पनि हजुरको तर्फबाट जानकारी गराइदिनु होला होइन। किन भन्दाखेरि भोलि उहाँले एउटा व्यक्ति, हजुर हजुर,
होइन, सबैले हामीले चाहिँ त्यो तपाईँहरूले निवेदन उसको जारी दरखास्त नआउँदै हामीले उसलाई नियन्त्रणमा लिइसकेका छौँ।
त्यही त, एउटा व्यक्तिले उसले त एउटा व्यक्तिले मात्रै आक्रमण गरेको होइन नि, होइन। एउटा कर्मचारी त यहाँ हो, ढिला सुस्ती छ तपाईँको। अहिले मैले भर्खर यहाँ टोइलेट पनि गएँ, यहाँको अवस्था हेर्नुहोस्, सरकारी काम कार्य सबै तपाईँको यहाँको अवस्था राम्रो छैन। उहाँले एउटा कर्मचारीसँग चाहिँ भना भन्नु उहाँको लफडा फाल्टै त्यो फरक इस्यु हो होइन। तर कम्तीमा एउटा सिङ्गो समुदायलाई यसरी चाहिँ तपाईँको चाहिँ हेलाइ चर्ने तरिकाले जुन किसिमको अपमानित ढङ्गले जुन उहाँको चाहिँ दृष्टिकोणले हेरिएको छ, तपाईँको व्यवहार गरेको छ, त्यसमा त भोलिको त राम्रो हुँदैन। यसले त तपाईँको त शान्ति खलबलाउने अवस्था आउँछ होइन। त्यो भएको हुनाले पनि कम्तीमा तपाईँहरू जिल्ला कार्यालय प्रमुखको हैसियतले पनि के गर्नु पर्यो भन्दाखेरि यस्ता भोलिको दिनमा भइपरि आउने समस्याहरूलाई पनि बेलामा चाहिँ समाधान र सचेत गराइआउने, यसको चाहिँ तपाईँको चाहिँ भोलि समस्या हुन्न होइन। त्यो भएको कारणले हजुरले कम्तीमा एउटा हजुरहरूको चाहिँ सरकार पक्षबाट यस्ता व्यक्तिलाई चाहिँ कानुनी कारवाहीसहित
तपाईँले ऊ मान्छेलाई नियन्त्रणमा लिएको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो पीडित व्यक्तिले हामी जारी दरखास्त नदिँदै उसलाई नियन्त्रण लिइसकेका छौँ।
उनीहरूलाई चाहिँ हजुर हजुर
उसको भिडियो जब सोसल मिडियामा भाइरल भयो हामीले देख्यौँ, देखिसकेपछि तुरुन्तै उसलाई चाहिँ मैले यहाँबाट प्रहरीलाई पठाएर प्रहरीले तुरुन्तै नियन्त्रणमा लिएको छ व्यक्तिलाई।
हजुर हजुर
त्यसपछि मात्र हामीले जारी दरखास्त लिएका छौँ भन्दा हामी चाहिँ तपाईँहरूभन्दा अझ एक स्टेप अगाडि गएर उसलाई कारवाहीको दायरामा ल्याएका छौँ होइन। र अर्को विषय भनेको के हो भने ढिला सुस्तीको कुरा चाहिँ गर्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिले पनि आफ्ना प्रमाणहरू, कागजहरू, डकुमेन्टहरू, प्रक्रियाहरू त पुर्याउनै पर्छ। पुर्याएन भने जस्तो हामी त कलम चोप्ने मान्छेले कलम चोप्नुभन्दा अगाडि त सोच्नुपर्छ नि त। हामीले पनि गल्ती गऱ्यौँ भने हामीलाई कारवाही गर्ने अरू निकाय छन्, हो कि होइन भन्नु न। त्यस कारण प्रमाण, प्रक्रिया, कागज चाहिँ सबैले पुर्याउनु पर्ने हुन्छ। आफूलाई चाहिने प्रमाण डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ आफूले भेरिफाई गरेर प्रमाणसहित उसले पनि पेस गर्नुपर्छ। पेस गरेन भने अब कहिलेकाहीँ चाहिँ त्यो प्रक्रिया पुर्याउने क्रममा ढिला सुस्ती हुने आफ्नो ठाउँमा हो। तर नेपालमा हामीले नागरिकता पासपोर्ट दिने भनेको चाहिँ तपाईँले इतिहासमै यो विश्वका सबै देशमा हेर्नुभयो भने नेपालमा चाहिँ सबैभन्दा छिटो दिँदो रहेछ कि नागरिकता। सबै प्रमाण कागज ल्याएको छ भने उसै दिन नागरिकता लिएर जान्छ कि व्यक्तिले। त्यो कुनै पनि देशमा छैन, त्यही भारतमै छैन, अरू देशमा पनि हेर्नुभयो भने छैन। त हाम्रो देशमा चाहिँ त्यस्तो व्यवस्था छ। तर कागजपत्र, प्रक्रिया, प्रमाण पुऱ्याइदिएन भने त्यो एक दुई दिन लाग्नु स्वाभाविक हो। तर नेपाली नागरिक अनागरिक हुनुपर्ने अवस्था चाहिँ यहाँ छैन।
त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो यति मात्र हो कि अब भोलि गएर होइन उसले सार्वजनिक हिसाबमा माफ माग्नु पऱ्यो होइन। अब मान्छे एउटा गल्ती हुन्छ होइन,
ठिक छ, हजुरहरूले माग राख्न पाइन्छ, राख्नुहोस् होइन।
हाम्रो चाहिँ
उसको आवाज उठाउने, उसको पक्षमा बोल्नु अथवा कुनै पीडित व्यक्तिको पक्षमा बोल्नु हामी सबैको अधिकारको कुरा हो।
होइन हामी पीडितको पक्षमा भन्दा पनि कस्तो भन्दाखेरि त्यो पक्षमा हामी छँदैछौँ होइन। तर जसरी उसले तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँ त अब सुन्नु नसुन्नु सक्ने भाषाहरू प्रयोग भएको छ नि, जस्तै चाहिँ गाई खाने भोटे होइन, त्यो त राम्रो शब्द होइन नि, त्यही त त्यही भएको कारणले गर्दाखेरि
जातीय विखण्डन हुने तरिकाको चाहिँ उहाँले शब्द प्रयोग गर्नुभएको छ, एउटा मात्र होइन, साधारण कुरा होइन। उहाँले भोटे भन्दै चाहिँ गाली गरेर उसले चाहिँ अपशब्द प्रयोग गरेर खुट्टाले हान्नेदेखि मुर्की हानेको छ।
त्यो बेला कम्तीमा
त्यो त तपाईँको चाहिँ साधारण कुरा हो भएन नि त। त्यो त सिङ्गो समुदायलाई नै तपाईँको चाहिँ उ गरेको छ उसले।
होइन, हामीले भनेको छैनौँ नि साधारण कुरा, नियन्त्रणमा आइसकेको छ त, कारवाहीको दायरामा आइसकेको छ।
अब म्याडम हामीले चाहिँ के हो भन्दाखेरि व्यक्तिगतको रिसिपी भन्दा पनि होइन उनीहरूको छँदैछ, तर के भन्नु उसले सिङ्गो समाजप्रति उसले जुन सिनो खाने गाई खाने भोटेको जात भन्यो नि, त्यसलाई त के भन्दाखेरि हामी सबैले जनायो नि त होइन, तर उसले त एउटा अपहेलित अपशब्द प्रयोग गर्यो नि त। हो त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले छुट्टै विषयलाई लिएर चाहिँ हामीले के भन्दाखेरि उसले सम्पूर्ण जति पनि देशमा छ नि सबै मान्छेहरूको अगाडि त उसले त माफी माग्नु पऱ्यो, हो कि भन्नु न। तर किन हो उसले हिजो व्यक्तिगतमा उसको रिसी होला, तर एउटा सरकारी अफिसमा एउटा सार्वजनिक रूपमा त तपाईँको व्यक्तिगत त्यो एउटा रिसिपी राख्ने त होइन। तर के हो भन्दा उसले के भन्दा उनीहरू झगडा गर्यो, उनीहरूको अफिसको रिसिपी होला, उसको मुद्दा चल्ने होला, त्यो छुट्टै कुरो हो। तर हामीले के हो भन्दाखेरि सिङ्गो समाज एउटा देशमा भएको सम्पूर्ण एउटा जुन गाई खाने हामी समुदायहरू छ, मङ्गोल समुदायहरू छ, सबैले चाहिँ के हो भने प्रहार गरेर उसले जुन बोलेको छ नि एउटा भोटेको जात भन्ने एउटा अपशब्द हो नि त होइन। तर किन यो विश्वमै नभएको शब्द हो नि त, यो भोटे भनेको कुरा त विश्वमा कहीँ पनि नभएको शब्द हो। तर यहाँको जुन एकल नस्लीय एउटा जुन एउटा ग्रसित सोच व्यक्तिले चाहिँ हाम्रो मान्छे समुदायलाई एउटा निच एउटा व्यवहार गरेको हो नि त, पशु सरह व्यवहार गरेको हो नि त। तर उसले जुन आज हाम्रो देशभरि सम्पूर्ण हाम्रो समुदायमाथि उसले दावा बोलेको छ हो, त्यसको लागि चाहिँ उसले के हो भन्दाखेरि उसले सार्वजनिक रूपमा आज देशभरि जति हाम्रो समुदायहरू छन् सबैले सुन्ने गरी सबैले थाहा पाउने गरी चाहिँ उसले चाहिँ माफी माग्नुपर्छ, हो कि होइन सर भन्नुहोस् त?
सोसियल मिडियाबाट
त्यही त हाम्रो बुझाइ
हाम्रो माग चाहिँ त्यो
चाहिँ
त्यही हो।
हो है म्याम।
सार्वजनिक रूपमा माफी माग्नु पर्यो होइन। यदि अब उसले माफी माग्न अथवा तपाईँहरूको कानुनी प्रोसेसमा त्यो माफी मगाउने प्रोसेसहरू छैन भने हामी जनकारबाही गर्न पनि तयार हुनुपर्ने अवस्था हुन्छ क्या, त्यो बाध्य हुन्छ क्या।
जनकारबाही उसले पब्लिक रूपमा चाहिँ उसले भागीदार बनाउनुपर्छ र त्यसको लागि यदि त्यो भएन भने हामी छुट्टै उसको कानुनी प्रोसेसमा जान्छौँ, कानुनी दर्ता गरेर हुन्छ कि मुद्दा हालेर हुन्छ कि होइन सर, हो कि भन्नु हो। त्यही भएर हाम्रो यो छुट्टै पार्टलाई चाहिँ
यो मुद्दै त हो नि, जिल्ला प्रशासन कार्यालयमा हालेको मुद्दा मुद्दै त हो नि।
त्यही त त्यसलाई अब गम्भीर तरिकाले हेरिदिनु पऱ्यो होइन।
हो, त्यही भएर तपाईँहरूले यसलाई चाहिँ
कस्तो भन्दा
अब एउटा भनेको छ नि, एउटा गल्तीले एउटा गल्ती ढाकछोप गर्नाले अर्को गल्ती गर्नुहुन्न भन्छ नि होइन।
गम्भीर गम्भीर भएको छैन होला। तपाईँहरूभन्दा एक स्टेप अगाडि गएर हामीले मान्छेलाई नियन्त्रणमा लिएर
त्यो कुरा चाहिँ कम्तीमा चाहिँ सबैले बुझिदिनु पऱ्यो क्या। उसले एउटा गल्ती त्यहाँ कुटपिट गर्यो, अपशब्द बोल्यो, त्यो गर्यो होइन। अब फेरि त्यही किसिमको उनको घमण्ड, उनको चाहिँ होइन व्यवहार चाहिँ सधैँभरि चल्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई सुधार्दै उहाँले कम्तीमा जो तपाईँको चाहिँ जसले तपाईँको सुभाष थापा होइन, सुभाष थापाले जुन कार्य गर्नुभएको छ त्यो कार्यप्रति उहाँले एक्सक्युज सार्वजनिक हिसाबले माग अथवा चाहिँ माफी माग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यति भए पुग्यो होइन, गल्ती मान्छे भएर हुन्छ।
हो किन त्यो आज जुन उसलाई समात्यो व्यक्तिगत रूपमा उसको भयो, तर यो चाहिँ हामीले सिङ्गो देशभरि भएको हाम्रो मूलवासी मङ्गोलहरूको एउटा सामूहिक एउटा माग हो।
पीडितसँग मात्रै
यसलाई किनभने सबैले थाहा होस् कि हो भोलि नेक्स्ट टाइम अरू कसैले पनि हाम्रो समुदायमाथि त्यो शब्द प्रहार गरेर चाहिँ कसैले पनि भन्ने ठाउँ नपाओस्, हो कि म्याम भन्नुहोस् त?
आक्रोशित नबनाओस् होइन, देशमा।
हो त्यही भएर चाहिँ उहाँले चाहिँ यसलाई सुध्रिएर अरू मान्छेहरूले पनि अब यो शब्द ननिकालिकन हाम्रो मान्छेहरूलाई पनि एउटा सम्मानपूर्वक बाँच्ने एउटा अधिकार ठाउँ त दिनु पऱ्यो नि। तर आज यसरी बोल्दा पनि यो गुपचुप भएर यो हरायो भने भोलि अर्को व्यक्तिले बोल्ला होइन, तेस्रो व्यक्तिले बोल्यो भने होला कानुनी रूपमा उसले धरौटी दिएर छुट्यो होला, उसको आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि सार्वजनिक रूपमा जब कि देशभरि थाहा भएन भने भोलि अरू मान्छेले पनि बोल्छन् नि, हो त्यो ठाउँ नहोस् भन्नको लागि चाहिँ हामीले उहाँलाई चाहिँ पत्रकार सम्मेलन गरेर उहाँले एकदम आइन्दा यस्तो शब्द प्रयोग नगर्ने उहाँले बाचा गर्नुपर्छ, हाम्रो माग हो। यदि उहाँले त्यो गर्नु भएन भने हामीले कानुनी प्रक्रियामा मुद्दा हाल्ने हो कि कसरी गर्ने त्यो चाहिँ हामी जान्छौँ। त्यतिको लागि चाहिँ तपाईँलाई हामी ध्यान आकर्षण गर्दैछौँ म्याम है।
हुन्छ।
हस्, धन्यवाद है म्याम।
हस्, धन्यवाद।